हामी जब जनताबाट निर्वाचित भएर प्रतिनिधि आइसकेपछि यहाँ जनताको एउटा माग र स्वास्थ्यको लागि यो हाम्रो भोजपुरबाट 18 कोस उत्तरमा रहेको र अलिकति दुर्गम क्षेत्र भएको कारणले एउटा स्वास्थ्य साधारण जाँच गर्नको लागि पनि एउटा सङ्खुवासभा जानुपर्ने, यहाँबाट धरान जानुपर्ने त्यो सुविधा चाहिँ एउटा यहाँ हामीले निर्वाचित भइसकेर आएपछि दिने सोच बनाएर निर्णय गरेर विराट मेडिकल कलेजसित सम्झौता गरेर यस शिविरको हामीले यहाँको जनताको चाहनालाई मध्यनजर गरी शिविर गर्ने निर्णय गरेको हामी जनप्रतिनिधि आइसकेपछि यो तयारी गरेको। जनताको एउटा सुलभ तरिकाले एउटा स्वास्थ्य सम्बन्धी शिविर भएकोले यहाँको जनताहरू सबै खुसी छन्। यो नै सबैभन्दा ठुलो कुरो भएको छ। हाम्रो अब म्यानेजमेन्टमा पनि यसमा हामी सबै लागेका छौँ। यहाँ जनताहरू सबै लागिसकेपछि यहाँका सबै स्वयंसेविका सबै लागेपछि हाम्रो यो सबै खुसी छन्। यसलाई सबैले साथ दिएका छन्।
यो हाम्रो साल्पा सिलिचो गाउँपालिकाको चालु आर्थिक वर्षको स्वीकृत वार्षिक कार्यक्रम अनुसार नै हामीले यो स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छौँ। Birat Medical College Teaching Hospital विराटनगरको प्राविधिक सहयोग र हाम्रो साल्पा सिलिचो गाउँपालिकाको आर्थिक सहयोगमा हामी सदरमुकामबाट करिब 70 किलोमिटर सुदूर पश्चिम उत्तरमा रहेको हाम्रो विकट गाउँपालिकाको भूगोल रहेको छ। यहाँका विपन्न नागरिकहरूलाई सरकारको उपस्थिति घर दैलोमा गराउने अभिप्रायले उहाँहरूको निःशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरणको काम हामीले गरिरहेका छौँ। प्राविधिक डाक्टर साहबहरूको व्यवस्थापन विराट मेडिकल कलेजले गरेको छ भने अन्य औषधिहरू निःशुल्क रूपमा वितरण गर्ने, यहाँ भिडियो एक्सरेको पनि सुविधा उपलब्ध छ, सो पनि हामीले निःशुल्क रूपमा आम नागरिकलाई उपलब्ध गराएका छौँ। हाम्रो गाउँपालिकाको अध्यक्षज्यू लगायत उपाध्यक्षज्यू र जनप्रतिनिधिहरू सबैको सक्रिय सहयोग र स्थानीय बासिन्दाहरूको क्रियाशीलताको कारण आज हामी हिजो दोभानेको फेदी गाउँमा सफलतापूर्वक स्वास्थ्य शिविर सम्पन्न गर्न सकेका छौँ। करिब 500 जना नागरिकहरूले त्यहाँबाट सेवा लिनुभएको छ भने आज जाल्पा मावि चौकी डाँडामा यो स्वास्थ्य शिविर सञ्चालन बडो उल्लासमय र सक्रिय रूपमा यहाँ सहभागी भइरहनु भएको छ। आम दाजुभाइ दिदीबहिनीहरूलाई यहाँबाट पनि सक्दो हामी औषधि लगायतका उपचारका सुविधाहरू उपलब्ध गराइरहेका छौँ भने विराट मेडिकल कलेजसँग एउटा सहुलियत कार्ड समेत उपलब्ध गराउने व्यवस्था हामीले गराएका छौँ। यहाँ जटिल प्रकृतिका रोगहरूको थप उपचार गर्न परेमा यहाँका नागरिकहरूलाई सो सुविधा कार्ड लिई विराटनगरको मेडिकल कलेजमा, विराट मेडिकल कलेजमा जाँदाखेरि विशेष सहुलियत, आर्थिक सुविधा छुट हुने समेत हामीले प्रबन्ध मिलाएका छौँ।
नमस्कार, म जलवती राई, भोजपुर दोभाने, साल्पा सिलिचो गाउँपालिका, वडा नम्बर 5। मलाई एकदमै खुसी लागिरहेछ यस्तो हाम्रो दुर्गम ठाउँमा पनि यहाँहरू आएर हाम्रो कुनै रोगलाई परीक्षण गरी सबै विभिन्न किसिमका रोगहरूलाई परीक्षण गर्न पाइयो। यसमा एकदमै खुसी छु। निःशुल्क यसरी परीक्षण गर्नुभयो, औषधि वितरण गर्नुभयो, यहाँहरूलाई एकदम यहाँहरूबाट मलाई एकदमै खुसी छु। हामीलाई ठुलो बिरामी हुँदाखेरि यहाँबाट सदरमुकाम 2-3 दिनको बाटो लागेर हिँडेर जानु पर्थ्यो। खातबारी भयो, त्यसपछि यो हेली चार्टर गरेर कुनै इमर्जेन्सी पर्दाखेरि काठमाडौँ लानुपर्ने हुन्थ्यो, विराटनगर लानुपर्ने हुन्थ्यो। यसमा यहाँहरू आएर हाम्रो सबै उपचारको लागि परीक्षण गर्नुभयो, रोगको लागि परीक्षण गर्नुभयो। यहाँ एकदमै खुसी छौँ। यस्तो हाम्रो जस्तो दुर्गम ठाउँमा आएर पनि यस्तो सबै रोग, विभिन्न किसिमका रोगहरूलाई जाँच गरी औषधि वितरण गर्नुभयो निःशुल्कमा। यसमा एकदमै म ज्यादै खुसी छु। म मात्रै नभएर हाम्रो सबै साल्पा सिलिचो गाउँवासी एकदमै हामी खुसी छौँ।
ल हुन्छ।
मेरो नाम श्री कुमार राई। म चाहिँ साल्पा सिलिचो प्रवर्धन विकास केन्द्रको अध्यक्ष पनि हो। र मलाई चाहिँ के लाग्छ भने एकदम नै यो साल्पा सिलिचो गाउँपालिकाको यो वार्ड नम्बर 5 मा कति नै दुर्गम ठाउँमा चाहिँ हाम्रो गाउँपालिका प्रमुख उपप्रमुखहरूको चाहिँ पहलमा तपाईँहरू सब डाक्टर साहबहरू चाहिँ हाम्रो गाउँमा चाहिँ वार्ड नम्बर 5, 6 दोभानेमा आएर चाहिँ यत्रो सबैको सेवा पुर्याइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामीलाई विगतमा हामीलाई होइन, मेरै परिवारमा पनि योभन्दा 2 वर्ष अगाडि म विराटनगर चाहिँ बिपी पुगेर चाहिँ मैले एउटा सानो रोगको उसमा चाहिँ म आफैले पनि 3 लाख रुपियाँ तिरेर उपचार गरेर आएको थिएँ भने अहिले यहीँ त्यसको सेवा सुविधा चाहिँ यस्तो तपाईँलाई यस्तो रहेछ भन्ने सुझाव पाउँदाखेरि चाहिँ एकदम गौरव लागेर चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु।
मलाई चाहिँ लाग्यो यो जे भए पनि हाम्रो गाउँपालिकाका प्रमुखहरूले चाहिँ यो अभियान जनताको लागि सेवा सुविधा उपचारको लागि यो अभियान उहाँले ल्याउनु भएको मलाई अति नै खुसी लागेको छ र हाम्रो निर्वाचित गाउँपालिकाको प्रतिनिधिहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। र
मलाई एकदम राम्रो लाग्यो, किनभने हामी अब यस्तो औषधि भिडियो एक्सरे गर्नको लागि हामी 2-4 दिन लाएर जानुपर्छ। यहाँ भनेको एकदम सरल, एकदम सहज भयो हामीलाई।
एकदम हामीलाई सुविधा भयो होइन। हामी यहाँ चाहिँ नि गरिब दुखीलाई धेरै सुविधा भयो। यहाँ सबै कुरोको सुविधा गरी उपचार गरिदिनु भयो। त्यस कारणले यहाँ पीडित पीडित मान्छेहरू थिए, त्यो सबैलाई यसपालि खुसी भयो र